हेलो नमस्ते सबैजनालाई ह्यान्डमेड क्राफ्ट टुवेलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई हाम्रो राष्ट्रिय फूल लालीगुराँस बनाउन सिकाउन गइरहेको छु। यसमा चाहिने सामग्री भनेको कुरुस, धागो, सिजर्स, हट ग्लु गन र वायर्सहरू। ल अब बनाउन सुरु गरौँ है त। म्याजिक सर्कल बनाएर 8वटा सिङ्गल क्रोसेट बनाउनु पर्यो है, 8वटा। यो हुनेछ हाम्रो राउन्ड 1। 8वटा सिङ्गल क्रोसेट बनाइसकेपछि हामीले पहिलो स्टिचमा स्लिप स्टिच गर्ने, मेट्ने, घर मेट्ने, अनि हाम्रो राउन्ड 2 स्टार्ट हुन्छ। स्लिप स्टिच गरेपछि चेन 1 खिच्ने अनि स्लिप स्टिच गरेकै घरमा 2 सिङ्गल क्रोसेट गर्ने। यसरी प्रत्येक स्टिचमा 2 सिङ्गल क्रोसेट गरेर हामीले 16 सिङ्गल क्रोसेट गर्नुपर्छ। राउन्ड 2 कम्प्लिट भएपछि राउन्ड 3 टु 6 हामीले सिङ्गल क्रोसेट बुनिराख्नुपर्छ 4 राउन्डसम्म। राउन्ड 7मा पहिला सिङ्गल क्रोसेट अनि नेक्स्ट स्टिचमा इन्क्रिज गर्दै हामीले अल 24, हाम्रो लास्टमा 24 स्टिच हुन्छ। राउन्ड 8मा हामी नबढाई नघटाइकन सिङ्गल क्रोसेट गर्ने, 1 राउन्ड मात्रै। राउन्ड 9मा स्लिप स्टिच गरेर 1 चेन तान्ने अनि हाफ डबल क्रोसेट गर्ने सेम स्टिचमा। त्यसपछि नेक्स्ट स्टिचमा हामी 2 डबल क्रोसेट गर्छौँ, 1 2। नेक्स्ट स्टिचमा हामी फेरि ट्रिपल क्रोसेट गर्छौँ। अब चेन 1 तान्ने अनि तल देखिएको दुईटा स्टिचलाई हामी फेरि त्यसमा सिङ्गल क्रोसेट गराउँछौँ, sorry slip stitch. It's not going smooth in this video.
फेरि हामी ट्रिपल क्रोसेट गर्ने त्यही स्टिचमा। अब नेक्स्ट स्टिचमा हामी 2 डबल क्रोसेट गर्छौँ। फेरि अर्को स्टिचमा हामी हाफ डबल क्रोसेट गर्छौँ र त्यसैमा सिङ्गल क्रोसेट पनि गर्छौँ। यसरी हाम्रो 5वटा पेटल्सहरू रेडी हुन्छ। यसरी 8वटा फ्लावर रेडी गरे। पत्ता बनाउनका लागि हामीले 25 चेन बनाउनु पर्छ। 25 चेन बनाइसकेपछि वायर हालेर हामीले दोस्रो चेनबाट सिङ्गल क्रोसेट गर्नु पर्यो। 1 सिङ्गल क्रोसेट, फेरि अर्को चेनमा 1 सिङ्गल क्रोसेट, अब अर्को चेनमा हाफ डबल क्रोसेट, फेरि अर्को चेनमा हाफ डबल क्रोसेट गर्ने।
यसरी
अब हामीले 15 डबल क्रोसेट गराउँछौँ।
15 डबल क्रोसेट गराइसकेपछि फेरि हामीले हाफ डबल क्रोसेट 2 टाइम्स गर्छौँ, 1, फेरि नेक्स्ट स्टिचमा हाफ डबल क्रोसेट 2। अब हामीले फेरि रिमेनिङ 3 छ, 2 स्टिचमा हामीले सिङ्गल क्रोसेट गर्छौँ, 1 सिङ्गल क्रोसेट, एनदर स्टिचमा 2 सिङ्गल क्रोसेट। अब लास्ट स्टिचमा चाहिँ नि हामी 3 सिङ्गल क्रोसेट गर्छौँ, 1 2 3। यसरी हामीले 3 सिङ्गल क्रोसेट लास्ट स्टिचमा गऱ्यौँ। अब हामी अर्को साइड गर्छौँ, 2 सिङ्गल क्रोसेट, 1 स्टिचमा फर्स्ट स्टिचमा सिङ्गल क्रोसेट गर्ने, 1 सिङ्गल क्रोसेट। अब अर्को स्टिचमा 2 सिङ्गल क्रोसेट। अब यसरी नै अर्को स्टिचमा हाफ डबल क्रोसेट अनि अझै अर्को स्टिचमा हाफ डबल क्रोसेट। यसरी हाम्रो 2 हाफ डबल क्रोसेट स्टिच भयो। अब यसै गरी हामी 15 डबल क्रोसेट बनाउँछौँ। अब हामी फेरि अर्को स्टिचमा 1 हाफ डबल क्रोसेट, फेरि नेक्स्ट स्टिचमा 1 हाफ डबल क्रोसेट। यसरी हाम्रो 2 हाफ डबल क्रोसेट रेडी भयो। अब नेक्स्ट स्टिचमा सिङ्गल क्रोसेट, लास्ट स्टिचमा single crochet, 2 single crochet भयो। अब हामी यसलाई स्लिप स्टिच गरेर फर्स्ट स्टिचकोलाई स्लिप स्टिच गर्ने अनि चेन 1 गरेर फेरि 2 सिङ्गल क्रोसेट गर्ने। अब नेक्स्ट 2 स्टिचमा हामीले हाफ डबल क्रोसेट गर्ने, 1 2। अब हामी यसै गरी 12 डबल क्रोसेट गर्ने। अब 4 स्टिचमा हाफ डबल क्रोसेट गर्ने, 1 2 3 4। यसरी हाम्रो 4 हाफ डबल क्रोसेट भयो। अब 4 single crochet, 1 2 3 and 4। अब यो माथिको यसमा हामी 1 सिङ्गल क्रोसेट, चेन 1, फेरि त्यसैमा 1 सिङ्गल क्रोसेट गराउँछौँ। अब हामी नेक्स्ट पट्टितिर पनि सेम त्यही 4 सिङ्गल क्रोसेट पहिला, 1 single crochet, 2 3 4।
अब हामी नेक्स्ट 4 स्टिचमा 4 हाफ डबल क्रोसेट गराउँछौँ। 1, 2, 3 एन्ड 4। अब हामी 12 डबल क्रोसेट गर्ने। 12 डबल क्रोसेट बनाएपछि अब नेक्स्ट स्टिचमा हाफ डबल क्रोसेट, फेरि नेक्स्ट स्टिचमा हाफ डबल क्रोसेट र बचेको 2 स्टिचमा सिङ्गल क्रोसेट गर्ने। अब स्लिप स्टिच गरेर हामी धागो काटिदिने। फ्लावरको बिचको भाग किन्न बनाउनको लागि हजुरले रेडिमेड पनि पाउनुहुन्छ, नत्र यसरी वायरमा येल्लो कलरको थ्रेड ऱ्याप गरेर पनि हजुरले बनाउन सक्नुहुन्छ। हाम्रो राष्ट्रिय लालीगुराँस रेडी भयो। राम्रो लागेमा लाइक कमेन्ट गरिदिनु होला अनि अरू यस्तै भिडियोहरू कुन भिडियो हेर्न खोज्नु भएको छ, कुन भिडियो ल्याउँ त्यसको लागि कमेन्ट गर्नुहोला। Thank you for watching.